देखिएको छ हिसाबमा आएको 19 लाख, त्यो कुनै व्यक्तिहरूले चाहिँ चलाएको भन्ने हल्ला छ होइन। त्यो अब निर्व्याज चलाइएको भने त्यसमा चाहिँ तपाईँले चाहिँ एकदम कडाभन्दा कडा छानबिन गर्नुपर्छ। यदि चलाएको पाइयो भने ब्याजसहित कसरी हुन्छ होइन, त्यो ल्याउन सक्नुपर्छ। के छ तपाईँहरू सक्नुहुन्छ त्यो गर्न?
त्यो र छ हाम्रो विचार छ।
एकदम जुन अहिले जुन 19 लाख कति
हजुर हजुर, बाहिर एकदम व्यापक 19 लाख रुपियाँ चाहिँ देखिएन भन्ने कुरा आएको छ, खास के हो त्यो?
त्यो कहाँ गयो भनेर चाहिँ हामीले कहाँ कहाँ खर्च भयो त्यो चाहिँ यथार्थ चाहिँ जनता समक्ष आउनुपर्छ।
त्यो त तपाईँले खोजी गर्नु भएको छ नि त। तपाईँ पत्ता लगाउनु भयो त्यो 19 लाख बेरिजु जस्तो देखिएछ, कसले चलाएको छ, कहाँ छ, आम्दानी देखिएको छ, तर त्यो पैसा तपाईँको चाहिँ ब्याङ्कमा पनि देखिएको छैन भन्ने कुरा आएको छ। के हो त बताउनु न? ब्याङ्कमा देखिएको छैन,
अब देखिएको छैन, अब चाहिँ त्यो कता गएको छ त्यो देखाउनु पऱ्यो।
त्यो एकाउन्टेन्टसँग छ कि
त्यो हामी एकाउन्टमा सोधिरहेको छौँ, उहाँले चाहिँ केही पैसाहरू चाहिँ छ त्यहाँ भनेर भन्नुभएको
के भन्नुहुन्छ उहाँले? केही भन्नाले तपाईँले त केही भन्ने होइन नि त, कति छ कति छैन
छ। त्यही हामी खोज्दैछौँ।
त्यो अझै खोजी पुनः आइसकेको छैन,
लगभग कतिपय कुरा आइसक्यो भन्ने कुरो पनि भएको छ, अब छिटै आउँछ भन्ने छ।
कहिलेसम्म आउला हो? हजुरले के भन्न चाहन्छ? जस्तै 19 लाख रुपियाँ अहिले बेरिजु देखिएको छ भन्ने विशेष चर्चाको विषय आएको छ बाहिर होइन, यस विषयमा तपाईँले त तपाईँको अधिकार छ नि त, फुल आएर कहाँ छ त्यो पैसा?
हजुर छ होइन,
यदि ब्याङ्कमा छैन भने कहाँ छ त्यो पैसा भनेर सोध्नु भयो कि भएन?
हामीलाई विवरण चाहियो भनेर हामीले उहाँलाई माग गरेका छौँ होइन।
कसलाई माग्नुपर्छ?
जो अब त्यहाँको लेखा छ नि, लेखापाल, उहाँलाई चाहिँ लेखापाल हाम्रो अब
हजुर, को उहाँको लेखापाल? के उहाँको नाम थाहा छ?
कल्पना राणा हुनुहुन्छ होइन।
कल्पनाजी हो होइन,
हजुर
अहिले त अर्को भएको छ,
अन्त नयाँ हुनुहुन्छ अरे। तपाईँ सन्तुष्टि त हुनुहुन्न नि? जुन हिसाब किताब राख्ने सवालमा एकदम नियमसङ्गत ढङ्गबाट राखेको पाउनु भएन,
होइन, यसमा त हामीले त त्यो कटिङ पनि लेखिदिइसकेको छौँ नि।
लेख्नु भएको छ नि?
हामीले यो चाहिँ होइन क्यास ब्याङ्किङ कारोबार हुनुपर्नेमा क्यासमा राखी, यो चाहिँ ठिक होइन।
हजुर, ब्याङ्किङ
अब आइन्दा यो चाहिँ गर्न मिल्दैन।
होइन, केही एमाउन्ट 8-10 हजार 5-10 हजारसम्म क्यास मिल्छ राख्न होइन, तर त्यो त तपाईँको 19 लाख भन्ने कुरा त यो त स्वतः तपाईँको होइन, यो अनियमितता देखियो नि त,
मिल्छ त्यो हजुर देखियो, आम्दानी देखियो, 19 लाख देखियो, त्यो कहीँ कतै गएको छैन, हराएको छैन।
देखियो होइन, तर ब्याङ्कमा पनि छैन।
ब्याङ्कमा चाहिँ उहाँले एउटा गल्ती चाहिँ ब्याङ्किङ कारोबार गर्नुपर्ने नगरेको हुनाले क्यासमा राख्दाखेरि यो चाहिँ राख्नु गलत हो।
सुन्नु न, क्यासमा उहाँसँग त हुनु पऱ्यो नि त 19 लाख।
कसरी हो त्यो क्यासमा?
सुन्नु न, 19 लाख ब्याङ्कमा पनि छैन, आफूसँग पनि छैन, कोसँग छ त त्यो पैसा?
हजुर
विशेष गरी चाहिँ आर्थिक अनियमितता भएको भन्ने यस्तो व्यापक हल्ला भएको हुनाले र हामीले सुनेको हुनाले, सुनेको भरमा पनि नभएर यथार्थ तपाईँ चाहिँ होइन सार्वजनिक लेखा परीक्षण समितिमा हुनुहुन्छ, यथार्थ कुरा त तपाईँबाट आउँछ भनेको हुनाले तपाईँलाई यो कुरा सोधेको।
छिटोभन्दा छिटो सार्वजनिक गर्ने
छिटोभन्दा छिटो भन्नाले अहिले त भदौ सुरु भयो, अझ कति समय लाग्ला? जनता त आतुर हुनुहुन्छ नि त, के हो कुरा के हुँदैछ त्यहाँ, किन ढिलाइ भइरहेछ, बाहिर यस्तो हल्ला आएको छ, बेरिजु जस्तो देखिएको छ।
त्यहाँ यसो हामीले चाहिँ हाम्रो चाहना एकदमै छिटो छ, किनभनेपछि अहिले चाहिँ फेरि समिति पनि नयाँ समिति गठन गर्नुपर्ने छ होइन।
हजुर,
यसमा चासो अलिकति गाउँपालिकाले पनि दिनुपर्छ होइन, गाउँपालिकाले पनि स्कुलमा चासो नदिएको देखियो होइन।
गाउँपालिकाले सरकारको नीति त होइन, नेपालको संविधान 2072मा त तपाईँको निःशुल्क भन्ने कुरा छ नि त।
गरेको निःशुल्क छ। जस्तो अब तपाईँको अब भर्ना भने अब जस्तो मैले अब
कस्तो भर्ना आउँदाखेरि पैसा तिर्नुपर्छ र
त्यो पर्दैन, जस्तो अब तपाईँ अब भर्ना हुनुभयो होइन, नाम लेखाउनु पऱ्यो कि जस्तो
नाम लेखाउन भन्नु खोजेको हिसाबले चाहिँ राजीनामा दिएको अवस्था पनि छ, त्यो आउँछ आउँदैन कि तपाईँले सार्वजनिक गर्न सक्नुहुन्छ?
यथार्थ कुरो जनता समक्ष ल्याउँदाखेरि अब खतरा हुन्छ भन्ने कुरो त्यसमा पनि छ,
सक्नुहुन्छ नि, त्यो त हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु त?
एकदम
तर हामी त्यसबाट एक रति पनि हामी विचलित हुँदैनौँ।
विचलित हुनुहुन्न। हजुरलाई के लाग्छ?
हो, त्यो एकदम हामीले
तपाईँले सत्य तथ्य कुरा निकाल्दा तपाईँलाई कुनै खतरा आउन सक्ने सम्भावना देख्नु भएको छ?
त्यो छैन होइन, किनकि यो हामीले गर्नै पर्छ।
ए अभिभावकलाई कहिलेसम्म चाहिँ अब तपाईँले चाहिँ होइन यो प्रतिवेदन सार्वजनिक गर्नुहुन्छ, यसो प्रतिबद्धता व्यक्त गर्नु न
हजुर, यो छिटोभन्दा छिटो भदौभरि सार्वजनिक हुनुपर्छ भन्ने लाग्छ।
हजुरले भने अन्तिममा अब अभिभावकलाई
म मेरो हिसाब पनि त्यही छ, म भदौमै हामीले गर्नुपर्छ।
भदौभित्रमा तपाईँको चाहिँ यो आम्दानी खर्च सबै चाहिँ सार्वजनिक गर्नु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो म विशेष गरिकन चाहिँ अब कुनै पनि देशको विकास यदि गर्ने नै हो भने त्यो देशमा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार रहित चाहिँ तपाईँको चाहिँ कार्यहरू हुनुपर्दछ र कुनै पनि सङ्घ संस्था मुलुकको विकास हुनुमा चाहिँ पारदर्शिता चाहिँ हुनु एकदमै आवश्यकता छ। त्यसकारण आज म कञ्चन गाउँपालिकामा एक स्थापित रुद्रपुर मा.वि.मा चाहिँ जुन एउटा चाहिँ अब आर्थिक पारदर्शिता चाहिँ अलिक अस्पष्ट देखिएको हुनाले त्यसबारेमा चाहिँ यथार्थ कुरा चाहिँ बुझ्नको लागि चाहिँ म चाहिँ यसै रुद्रपुर मा.वि शिक्षक अभिभावक संघका अध्यक्ष तथा सार्वजनिक लेखा सामाजिक लेखा परीक्षक समितिका अध्यक्ष अथवा लेखा संयोजक पूर्णबहादुर श्रेष्ठ र त्यसैका सदस्य चिरञ्जीवी खनालज्यूसँग चाहिँ सो बारेमा चाहिँ स्पष्ट कुरा बुझ्नको लागि चाहिँ म आज आएको छु। हजुर दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म हाम्रो चिरञ्जीवी खनालज्यूबाट सुरु गर्न चाहन्छु होइन। हजुरले चाहिँ होइन अब स्कुलमा चाहिँ अब आम्दानी खर्चहरू चुस्त दुरुस्त राखेको छ कि छैन भन्नको लागि र कति आम्दानी, कति खर्च छ, कति ब्याङ्क ब्यालेन्स छ आदि सम्पूर्ण स्पष्ट रूपमा चाहिँ तपाईँले चाहिँ छानबिन गरेर चाहिँ जनताहरूलाई चाहिँ स्पष्ट पार्नको निम्ति तपाईँलाई विश्वास मानेर चाहिँ त्यसमा चाहिँ खटाउनु भएको छ। अनि हजुर सायद इमान्दारपूर्वक लाग्नु भएको छ। तर अहिलेसम्म धेरै तपाईँले भन्नुभयो 77 पुसमा नै यो चाहिँ तपाईँको चाहिँ समिति गठन गरिएको छ, तर अहिलेसम्म चाहिँ प्रतिवेदन चाहिँ तपाईँले प्रकाश गर्न नसक्नुमा के कारण छ, स्पष्ट बताइदिनु न।
होइन, यस्तो हो, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ छिटोभन्दा छिटो भन्ने कुरामा म व्यक्तिगत रूपमा चाहिँ मैले दबाब दिइरहेको छु, पूर्णजीलाई पनि भनिरहेको छु होइन, छिटो सार्वजनिक गर्नु, ढिलाइ गर्नु, जति ढिलाइ गर्यो उति चाहिँ ऊ हुन्छ, अप्ठ्यारो हुन्छ।
हजुर हजुर
त्यस कारण छिटोभन्दा छिटो चाहिँ सार्वजनिक गर्नुपर्छ र यो यथार्थ कुरो चाहिँ जनतासम्म आउनुपर्छ। किनभने यो विद्यालयको निमित्त यो यहाँका अभिभावकहरूले ठुलो सङ्घर्ष गरेका छन् होइन।
हजुर
त्यसकारण यो विद्यालयलाई को आर्थिक अनियमितता भनौँ या चाहिँ जे होस् पारदर्शी हुनुपर्छ भन्ने कुरामा त म त एकदम दृढ छु र त्यसको लागि लागिरहेको छु र दबाब पनि दिइरहेको छु।
हजुर। यसमा ढिलाइ हुनुको कारण के देख्नु भएको छ तपाईँ?
ढिलाइ हुनुको कारण त्यो अब केही आन्तरिक कारण पनि होला होइन, र ढिलाइ हुन हुन्न भन्ने पक्षमा म छु एकदम।
हजुर हजुर। म पूरनजीको आउँथेँ। जस्तो कि अब हामीले स्थापना गरेको विद्यालय हो होइन, तपाईँ हामीले नै अब पहिला त तपाईँको बजेट भन्ने कुरो पनि थिएन, हामी आफैले चाहिँ पैसा उठाएर झाडा गएर होइन तपाईँले निर्माण गरेको स्कुल हो।
हजुर हजुर।
सूचनाको हकबाट कसैलाई पनि वञ्चित गरिदिनु हुँदैन होइन, त्यहाँ सबैको लगानी छ, सरकारको पनि छ, व्यक्तिगत रूपमा हाम्रो पनि लगानी छ। र यस्तोमा चाहिँ अब तपाईँ चाहिँ अब त्यहाँ भएका गतिविधिहरू तपाईँ संयोजकको हिसाबले चाहिँ त्यहाँ काम गरिरहनु भएको छ र अहिलेसम्म पनि यति धेरै महिना भइसक्यो, तपाईँले चाहिँ अब भनौँ यो प्रतिवेदन पनि सार्वजनिक गर्न सक्नु भएको छैन, यो ढिलाइको कारण के होला?
होइन, हामीले 76 77को प्रतिवेदन हामीले तयार गरिसक्यौँ होइन।
हजुर
अब त्यो वार्षिक उसमा, प्रत्येक वार्षिक उत्सवमा चाहिँ त्यो हुन्छ होइन।
हजुर
अनि यो 78को चाहिँ अब एक त फेरि कोभिडले गर्दा पनि, त्यसले गर्दा मेन चाहिँ समस्या त्यो आएको।
हजुर। कोभिडले गर्दा।
हजुर, किनकि अब त्यो अब विद्यालय पनि बन्द, एक त फेरि मान्छेहरू पनि अब त्यो बेलामा होइन, अब एक आपसमा ऊ हुन्छ नि, त्यसले गर्दा चाहिँ मेन समस्या चाहिँ कोभिडले गर्दा हो यो भएको।
हजुर हजुर। अनि जति पनि त्यहाँ स्कुलमा भएका गतिविधि हुन्छ नि, तपाईँको चाहिँ प्रदेशबाट पनि पैसा आउँछ, गाउँपालिकाबाट आउँछ, ती आएका बजेटहरू सही ढङ्गबाट परिचालित भएको पाउनुभयो कि भएन?
हजुर हजुर हजुर। अहिलेसम्म हामीले गरे अनुसार त पाइएको छ होइन, किनकि हामी नै अब बसेर काम गर्ने हो।
हजुर हजुर।
अनि एउटा समस्या के हो भने हाम्रो अभिभावकहरूमा अलिकति जागरुकता नभएको हुनाले केही समस्या पनि भएको हो। उहाँहरू पनि अलिक चेतनशील भइदिएको भए होइन हामीलाई यो समस्या हुने थियो। यहाँ त कस्तो हो भने अब समिति गठन गर्ने, समितिले नै गर्छ भन्ने जस्तो पनि भयो होइन। किनकि अब हामी, अब म चाहिँ अब गठन भयो यो स्कुलमा अब लगभग 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष।
त्यसमा त्यो कार्यकालमा हामीले सुरुको कार्यकालमा हामीले प्रत्येक घर दैलो गएर तपाईँहरू चाहिँ स्कुलमा आउनुहोस्, बुझ्नुहोस् स्कुलको गतिविधि के छ, कस्तो छ भनेर हामीले स्कुलमा एउटा रजिस्टर पनि तयार पारेछौँ।
हजुर।
अनि त्यसमा आएर तपाईँले सिग्नेचर गर्न सक्नुहुन्छ होइन।
भनेपछि अभिभावकको कमजोरी छ।
अभिभावकको पनि कमजोरी छ त्यसमा। अनि हामीले त्यो रजिस्टर सुरुको वर्ष गरियो, प्रत्येक घर घर पनि गइयो उहाँहरूलाई।
हजुर
अनि घर घर भन्दा पनि टोल टोलमा हामीले उ गरेको हामीसँग अब पनि रेकर्ड छ।
हजुर
हाम्रो यो जुन साबिक है, साबिक 1 नम्बर वार्डको बढी प्रायः जसो साबिक 1 नम्बर वार्डको मात्र विद्यार्थी यो स्कुलमा पढ्छ होइन।
हजुर
अनि अरू चाहिँ अलि अरू वार्डहरूको पनि आउनुहुन्छ होइन।
हजुर
अहिले त यो अब कञ्चन 4 भइसक्यो, कञ्चन 5 भइसक्यो। अब साबिकको कुरा गर्दाखेरि 1 नम्बर वार्डको अभिभावकको प्रत्येक टोलमा गएर हामीले चाहिँ त्यो कार्यक्रम गरियो। हामीले त्यो अभिभावकहरूको हामीले उ गरेको त्यो डाटा पनि छ क्या हामीसँग।
हजुर।
अनि हामीले स्कुलमा एउटा फाइल पनि बनाइयो, अभिभावक आएर त्यहाँ महिनामा सक्नुहुन्छ भने दुईपटक नसक्नु एकचोटि आएर स्कुलको गतिविधि र आफ्नो बच्चाहरूको बारेमा होइन के छ कस्तो छ त्यसमा चाहिँ तपाईँहरूले उपस्थिति जनाउनुहोस्। अनि अब तपाईँहरूमा मनमा लागेको कुराहरू लेख्न सक्नुहुन्छ भने हामीसँग रजिस्टर पनि छ, रजिस्टर छ। तर त्यसलाई चाहिँ अब पछि अब कार्यान्वयन भएन। अनि फेरि एक त कोभिड पनि आइसक्यो, कोभिड आउँदाखेरि स्कुलमा चाहिँ अलिकति ऊ नै भयो भनौँ न, अब गन्जाघोल जस्तै त्यो।
ठिक छ, म तपाईँलाई पछि आउँला होइन। अब लेखा परीक्षण समितिका सदस्य चिरञ्जीवी खनालज्यूलाई म पुनः प्रश्न गर्न चाहेँ, तपाईँ त्यहाँ लेखा परीक्षण गरिरहँदा चुस्त दुरुस्त चाहिँ हिसाब किताब राखेर पाउनुभयो कि भएन, स्पष्ट बताइदिनु न एकदमै ठ्याक ठ्याक
होइन, यस्तो मैले चुस्त दुस्त राखेको अब
ठ्याक्कै भन्नु न। तपाईँ त त्यहाँ हुनुहुन्छ नि त, ढाँट्ने कुरै भएन नि त। तपाईँले त जनताले विश्वास गरेर समितिले चुनेर पठाएको छ, यथार्थ कुरो के हो त? कति आम्दानी भएको छ, कति खर्च छ, होइन, त्यहाँ भएका गतिविधिहरू सही ढङ्गबाट राखेको छैनन् भनेर त तपाईँले जनताले तपाईँलाई चुनेर पठाएको हो नि त एक किसिमले।
त्यो कतिपय
भनेपछि ठ्याक्कै बनाउनु न, चुस्त दुरुस्त छ कि छैन हिसाब किताब?
कुराहरू चाहिँ अलिकति चुस्त अलिक कम दुरुस्त नदेखिएको हुनाले नै यी कुरा बाहिर कहाँ देखिन, जस्तो त्यो जुन आयो नि, जुन अहिले जुन 19 लाख कति
कहाँ देखियो न, कहाँ देखियो तपाईँले पारदर्शिता कहाँ देखियो बताइदिनु न। हजुर हजुर हजुर, बाहिर एकदम व्यापक 19 लाख रुपियाँ चाहिँ देखिएन भन्ने कुरा आएको छ, खास के हो त्यो?
त्यो कहाँ गयो भनेर चाहिँ हामीले कहाँ कहाँ खर्च भयो त्यो चाहिँ यथार्थ चाहिँ जनता समक्ष आउनुपर्छ।
त्यो त तपाईँले खोजी गर्नु भएको छ नि त। तपाईँले पत्ता लगाउनु भयो त्यो 19 लाख बेरुजु जस्तै देखिएछ, कसले चलाएको छ, कहाँ छ, आम्दानी देखिएको छ, तर त्यो पैसा तपाईँको चाहिँ ब्याङ्कमा पनि देखिएछ भन्ने कुरा आएको छ, के हो यो बताइदिनु न।
त्यो ब्याङ्कमा नदेखेर हामी कहाँ गयो भनेर चाहिँ हामी खोजिरहेको छौँ।
ब्याङ्कमा देखिएको छैन,
त्यो अब देखिएको छैन। अब चाहिँ त्यो कता गएको चाहिँ त्यो देखाउनु पऱ्यो।
त्यो एकाउन्टेन्टसँग छ कि
त्यो हामी एकाउन्टमा सोधिरहेको छौँ।
के भन्नुहुन्छ उहाँले?
उहाँले चाहिँ केही पैसाहरू चाहिँ छ त्यहाँ भनेर भन्नुभएको
केही भन्नाले तपाईँले त केही भन्ने होइन नि त, कति छ कति छैन
छ। त्यही हामी खोज्दैछौँ।
त्यो अझै खोजी पुनः आइसकेको छैन,
लगभग कतिपय कुरा आइसक्यो भन्ने कुरो पनि भएको छ।
कहिलेसम्म आउला
अब छिटै आउँछ भन्ने छ।
हो? हजुरले के भन्न चाहन्छ? जस्तै 19 लाख रुपियाँ अहिले बेरुजु देखिएको छ भन्ने विशेष चर्चाको विषय आएको छ बाहिर होइन, यस विषयमा तपाईँले अधिकार छ नि त, फुल आएर कहाँ छ त्यो पैसा?
हजुर छ होइन।
यदि ब्याङ्कमा छैन भने कहाँ छ त्यो पैसा भनेर सोध्नु भयो कि भएन?
यो चाहिँ अब हामीले यो जुन हामी यो सा.ले.प गर्ने हाम्रो कामै अभिभावकलाई सार्वजनिक गर्ने भनेर हाम्रो गठन भएको, किनकि होइन अब त्यो चाहिँ 19 लाख
हजुर हो, त्यो त हो। अनि पहिले तपाईँले बुझ्नु पऱ्यो, तपाईँले बुझेपछि बल्ल बाहिर भनौँ न फ्ल्यास गर्ने हो नि त सार्वजनिक।
जुन त्यो 19 लाख बेरोजगार त होइन, त्यो क्यास देखियो, आम्दानी क्यास देखियो।
क्यास देखियो, देखियो, आम्दानी छ,
त्यो चाहिँ 76-77को अडिटमा जुन 76-77 हामीले जुन यो सा.ले.प गऱ्यो नि त्यतिखेर देखियो।
हजुर,
त्यो चाहिँ कसरी देखियो, अब त्यति देखेर त्यो ब्याङ्किङ हुनुपर्ने हो होइन।
ब्याङ्कमा देखिन्न त्यो,
ब्याङ्कमा चाहिँ अब ब्याङ्क ब्यालेन्स अलि जिरो देखेको हुनाले यो क्यासमा देखियो।
कहाँ छ त्यो पैसा?
हाम्रोमा के हो भने यो तपाईँहरूले क्यासमा नराखेर ब्याङ्किङ कारोबार गर्नुपर्छ नियमअनुसार। यसरी चाहिँ
होइन, त्यो पैसा एकाउन्टेन्ट लेखापालसँग छ कि छैन?
अनि त्यसपछि अनि त्यहाँ हामीले अब उहाँलाई सोद्धाखेरि अब 77मा तपाईँको फर्स्ट कोभिड भयो नि, त्यतिखेर अब 5-6 महिना तलब नखुवाएको हुनाले, किनकि अब वैशाखमा ऊ भइसक्यो होइन।
हजुर, होइन, तलब खुवाउने नखुवाउने सरकारै भएन नि त।
होइन कि म मेरो कुरा हुनु न पहिला, अनि चैतदेखि त अब त्यो लकडाउन भयो थियो त्यतिखेर फर्स्टमा, अनि गर्दा अब हामीले त्यो चाहिँ अब अहिले गरियो होइन, त्यो उसले गर्दा अहिले गर्दाखेरि अहिलेको यो 77को लास्टतिर गर्दाखेरि त्यो चाहिँ खास 77 असारभित्र गर्नुपर्ने हो होइन।
हजुर,
हामीले चाहिँ पछि असारपछि त्यो कोभिडले गर्दा पछि गर्दाखेरि त्यो देखियो। अनि देख्दा देख्दा लगभग 4-5 महिनाको तलब नखाएको हुनाले यो देखिएको। अरू चाहिँ क्यासमै छ, तर चाहिँ कस कसलाई दिएको यो चाहिँ हामीलाई विवरण चाहियो भनेर हामीले उहाँलाई माग गरेका छौँ होइन।
कसलाई माग्नुपर्छ?
जो अब त्यहाँको लेखा छ नि लेखापाल, उहाँलाई चाहिँ लेखापाल हाम्रो अब
हजुर, को उहाँको लेखापाल? के उहाँको नाम थाहा छ?
कल्पना राणा हुनुहुन्छ होइन।
कल्पनाजी हो?
हजुर
अहिले त अर्को
होइन, अन्त नयाँ हुनुहुन्छ अरे।
नयाँ त यो त ऊ देखियो अहिले यो साउनदेखि हो, ए 78 साउनदेखि हो,
ए, तर त्यो 76-77को चाहिँ उहाँले देखाउनु पर्ने हो।
उहाँले देखाउनु पर्छ होइन। अनि त्यसपछि समय दिएछ हामीले, अब त्यो ल्याउनुहोस् होइन।
समय दिनुभएको छ? कहिलेसम्म डेट दिनुभएको छ?
अब यही खास हामीले साउन के अरे साउन महिनाभित्र दिएको हो, भदौ सुरु भयो।
अन्त भदौ सुरु भयो।
अब चाहिँ अनि हामी स्कुललाई पनि भनेको छ मिटिङ राख्नुहोस्, मिटिङ राखेर अब छलफल गरेर यो चाहिँ वास्तवमा भने अभिभावक मार्फत हामीले सार्वजनिक गर्नुपर्छ होइन। किनकि यो त अब यो त अभिभावकहरूको यो त पैसा हो होइन, उहाँले फिस तिरेर होइन आम्दानी आउने कुरा त छुट्टै हो।
हजुर
त्यही भएर मैले के भनेको छु भने हामीले चाहिँ तपाईँले अब ठिक छ होइन, तपाईँले चलाउनु भएको हो भने अब त्यो अब तपाईँको आफ्नो अब तपाईँले जसरी पेमेन्ट गर्नुपर्छ होइन। अब कसैलाई होइन अब जस्तो अब टिचरहरूले अब एडभान्स पनि लान सक्छ नि होइन, आवश्यकता परेपछि अब उहाँलाई दिनुभएको छ भने उहाँको विवरण दिनुहोस्, कसैले चलाएको छ भने अब उहाँ दिनु होइन भने अब ब्याङ्कमा नराख्नु कारणहरू पनि बताउनु, केही कारण होला होइन।
हजुर हजुर हजुर
अब त्यो चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ भनेर हामीले उहाँलाई चाहिँ केही समय दिएको छ, किन सोच्नु पनि पऱ्यो होइन, आर्थिक कुरा हो, आर्थिक कुरा हो, त्यसलाई चाहिँ अनि हामीले चाहिँ होइन यसमा त हामीले त अब
हजुर हजुर। भनेपछि तपाईँ सन्तुष्टि त हुनुहुन्न नि? जुन हिसाब किताब राख्ने सवालमा एकदम नियमसङ्गत ढङ्गबाट राखेर पाउनु भएन,
हामीले त त्यो प्रतिनिधिले लेखिदिइसकेको छौँ नि।
देख्नु भएको छ नि
हामीले यो चाहिँ होइन क्यास कारोबार हुनुपर्नेमा नकदी कारोबार भयो होइन, यो चाहिँ यो के अरे ब्याङ्किङ कारोबार हुनुपर्नेमा क्यासमा राखी, यो चाहिँ ठिक होइन।
ब्याङ्किङ।
अब आइन्दा यो चाहिँ गर्न मिल्दैन,
होइन, केही एमाउन्ट 8-10 हजार 5-10 हजारसम्म क्यास मिल्छ राख्न होइन, तर त्यो त तपाईँको 19 लाख भन्ने कुरा त यो त स्वतः तपाईँको होइन, यो अनियमितता देखियो नि त।
मिल्छ त्यो हजुर देखियो, अनियमितता त देखिएन, क्यासमा देखियो जस्तो लाग्छ मलाई।
होइन, क्यास तपाईँले देखाउने 19 तर कोसँग छ भन्ने कुरा त आएन नि क्लियर हो कि होइन?
अब त्यो त जिम्मेवारी उहाँ एकाउन्टेन्टको जिम्मेवारी हो नि त। उहाँले चाहिँ जुन अभिलेख राख्ने काम एकदमै राम्रो राख्नुपर्छ, आम्दानी देखियो, 19 लाख देखियो, त्यो कहीँ कतै गएको छैन, हराएको छैन।
देखियो, होइन, तर ब्याङ्कमा पनि छैन।
ब्याङ्कमा चाहिँ उहाँले एउटा गल्ती चाहिँ ब्याङ्किङ कारोबार गर्नुपर्ने नगरेको हुनाले क्यासमा राख्दाखेरि यो चाहिँ राख्नु गलत हो।
सुन्नु न, क्यासमा उहाँसँग त हुनु पऱ्यो नि त 19 लाख।
कसरी हो त्यो क्यासमा?
सुन्नु न, 19 लाख ब्याङ्कमा पनि छैन, आफूसँग पनि छैन, कोसँग छ त त्यो पैसा?
हजुर होइन, अहिले त उहाँले त उ गरिसक्नुभयो नि त। अहिले हामीले अडिट गर्दा त अब 4-5 लाख, अब भन्दा 5-6 लाख 5-6 महिनाको तलब गयो होइन, अनि अहिले त हिसाब चाहिँ अहिले माग्दा चाहिँ क्लियर आएको छ। त्यो बेलाको कुरा चाहिँ अब त्यतिखेर हामीले पनि एक त अब गल्ती गरियो, किनकि अब कोभिडले गर्दा नि अब त्यो बेलामा हामीले अडिट गर्नुपर्ने हो। 77को त असार सिद्धिने बित्तिकै त साउनमा त हामीले त अडिट गर्नुपर्ने हो कि होइन।
हजुर,
अब त्यसले अब कोभिडले गर्दा हामीले गर्न पाइएन होइन। अहिले गर्दाखेरि त्यो देखियो, तर उहाँलाई बुझ्दाखेरि उहाँले चाहिँ केही 5-6 महिनाको तलब चाहिँ के अरे कोभिडले गर्दा त्यतिखेर अब असोजदेखि हो त्यो सायद स्कुल सञ्चालन हुँदा त्यतिखेर अलिकति त्यतातिर गयो होइन। अलिकति अब क्यास छ, अलिकति क्यास पनि छ होइन, अलिकति अब त्यो भवन निर्माण गर्दाखेरि अहिले चाहिँ हिसाब चाहिँ उहाँले गर्दा दुरुस्त नै राख्नुपर्छ। त्यतिखेरको कुरामा चाहिँ किन क्यास राख्यो भन्ने कुरा चाहिँ हो। त्यतिखेर एक वर्ष चाहिँ तपाईँले क्यास राख्दाखेरि कतै होइन व्यक्तिगत चलाउनु भयो कि होइन, अथवा कसैलाई दिनुभयो कि भन्ने कुरा हो त्यो चाहिँ।
म हजुरकोमा आउन चाहेँ। जस्तै कि आम्दानी स्रोत फी बाहेक के के देख्नुभयो तपाईँ? यसो बिल भर्दा किरानाबाट होइन, रसिदहरू, आम्दानी स्रोत फी मात्र हो अथवा अन्य के छ?
अब अहिले त खासै त्यस्तो आम्दानी त फ्री नै थियो। यो त तपाईँलाई पनि त थाहा छ, विद्यालयको खासै गाउँपालिकाबाट आउने सानोतिना रकमहरू
हजुर, अन्य केही आउँछ गाउँपालिकाहरूबाट? अनि खर्च के एकदम एकदम मितव्ययता देखिन्छ कि देखिँदैन खर्चमा? जस्तै चियापानमा धेरै हामीले पनि कहीँ कहीँ देखिन्छ होइन, व्यापक खर्च गरेको पनि पाइन्छ, त्यो कस्तो त्यस्तो देखिन्छ?
त्यस्तो त्यस्तो देखिएको त्यस्तो देखिएको छैन।
अरू त सबै ठिकै छ हिसाब किताबहरू। अनि हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम छ होइन, विशेष गरी चाहिँ यहाँ आर्थिक अनियमितता भएको भन्ने यसो व्यापक हल्ला भएको हुनाले र हामीले सुनेको हुनाले, सुनेको भरमा पनि नभएर यथार्थ तपाईँ चाहिँ होइन सार्वजनिक लेखा परीक्षण समितिमा हुनुहुन्छ, यथार्थ कुरा त तपाईँबाट आउँछ भनेको हुनाले तपाईँलाई यो कुरा सोधेको। अनि अन्तिममा के भन्न चाहनुहुन्छ? यो जस्तै तपाईँले होइन परीक्षण गरिराख्नु भएको छ, कहिलेसम्म चाहिँ तपाईँले जनतालाई यो सार्वजनिक गर्नुहुन्छ त?
अब त्यो त हामीले छिटोभन्दा छिटो सार्वजनिक गर्ने
छिटोभन्दा छिटो भन्नाले अहिले त भदौ सुरु भयो, अझ कति समय लाग्ला? जनता त आतुर हुनुहुन्छ नि त, त्यो कुरा के हुँदैछ त्यहाँ, किन ढिलाइ भइरहेछ, बाहिर यस्तो हल्ला आएको छ, बेरुजु जस्तो देखिएको छ।
त्यहाँ यसो हामीले चाहिँ हाम्रो चाहना एकदमै छिटो छ, किनभनेपछि अहिले चाहिँ फेरि समिति पनि नयाँ समिति गठन गर्नुपर्ने छ होइन, यो असारमा सिद्धिएको हुनाले।
हजुर,
अनि अब एक त यो अब यसमा चासो अलिकति गाउँपालिकाले पनि दिनुपर्छ होइन, गाउँपालिकाले पनि स्कुलमा चासो नदिएको देखियो होइन।
गाउँपालिकाले।
किन अनि प्लस अनि हाम्रो अभिभावकहरूले अब त्यो अब अभिभावक भेला बनाउनलाई त बालबच्चाहरू आफ्नो बालबच्चाहरू त्यहाँ भर्ना गरेको हुनुपर्दो रहेछ, बल्ल अनि अभिभावकलाई चिठी काट्नु मिल्दो रहेछ होइन।
हजुर हजुर
अनि बालबच्चाहरू पनि अहिले त्यति के जति हुनुपर्ने नभएको हुनाले अनि स्कुलले पनि अब अभिभावक भेला बोलाउनु सकेको छैन कोभिडले गर्दा।
हजुर।
प्लस अभिभावकहरू अब अहिले स्कुल सञ्चालन नभएको हुनाले उहाँहरूले पनि अब आफ्ना बच्चाहरूलाई भर्ना नगरेको हुनाले यो चाहिँ अब अभिभावक भेला बोलाउन सकिएको छैन। हामीले चाहिँ सकभर छिटो गर भनिराखेको छ होइन। र म एउटा कुरा के भन्न चाहन्छु नि तपाईँ मार्फत होइन, हाम्रा बालबच्चाहरूलाई समयमै हाम्रा अभिभावकहरूले भर्ना गरिदिनुहोस् र अनि हामीले तत्काल होइन त्यहाँ भएका गतिविधिहरू अब उ गर्नु पऱ्यो नि, अब जस्तो समिति गठन गर्नलाई अभिभावक भेला बोलाउनु पऱ्यो, यसमा चाहिँ सामेल गर्नको लागि
अनि तपाईँले कहाँ हजुर के छ अहिले सरकारी नीतिमा भर्ना गर्दाखेरि पैसा लिन्छ र?
त्यो त अब छैन। उसमा के अरे
भर्ना गर्नुपर्छ भनेको अर्थ के हो?
के अरे यो भन्नाले त्यहाँको आफ्नो विवरणहरू दिनु पऱ्यो, एउटा गाउँपालिकाले नै सूचना गरेको
तर सरकारको नीति त होइन, नेपालको संविधान 2072मा त तपाईँको निःशुल्क भन्ने कुरा छ नि त।
निःशुल्क छ। जस्तो अब तपाईँको अब भर्ना भन्दा अब जस्तो मैले अब
कस्तो भर्ना हुँदाखेरि पैसा तिर्नुपर्छ र?
त्यो पर्दैन, जस्तो अब तपाईँ अब भर्ना हुनुभयो होइन, नाम लेखाउनु पऱ्यो कि जस्तो अब नाम लेखाउनु उसको अभिभावकहरूको पुरै गर्नु पऱ्यो क्लास।
नाम लेखाउन भन्नु खोजेको।
अब जस्तो मैले अब 1 क्लास पास गरेपछि म पढ्न अब स्कुलले त सोध्दा 2 क्लासमा लेख्दैन नि, म पढ्न सक्छु नपढ्न सक्छु हो कि होइन।
हजुर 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 हजुर
म पढ्ने भनेर मेरो सोचाइमा के म चाहिँ अब 2 क्लासमा जाने हो, म पढ्ने भनेपछि उसले चाहिँ आफ्नो दिनु पऱ्यो नि त, जन्म दर्ताहरू, आफ्नो विवरणहरू, अनि अभिभावकहरूको नाम होइन, अब कन्ट्याक्ट नम्बरहरू दिनु पऱ्यो, अनि स्कुलबाट किताबहरू दिइरहेछ त्यो ल्याउनु पऱ्यो नि त।
हजुर।
अब स्कुल अब पढ्छ कि पढ्दैन त्यो त अब हामीलाई थाहा हुँदैन, कोही अब अन्त पनि जान सक्छ, बसाइ सरेर जान सक्छ होइन, कोही चाहिँ बसाइ सरेर आएका हुन्छन् होइन, उनीहरू चाहिँ स्कुलमा गएर त्यो गर्नु पऱ्यो। अब यो अनि
अहिले तपाईँले सुन्नु न, लेखा परीक्षण गरिरहँदाखेरि तपाईँले मागेका चिजहरू, सामग्रीहरू, रजिस्टरहरू जे जे आवश्यकता छ होइन, स्टेटमेन्टहरू एकदम सहज ढङ्गबाट उपलब्ध भएको छ कि भएको छैन?
हजुर भएको छ, त्यो त भएको छ,
हजुरलाई के लाग्छ?
भएको छ।
भएको छ, त्यो भएको छ।
आएको छ नि?
मैले एउटा कुरो के थप्न चाहेँ भने तपाईँले सोधिहाल्नुभयो कहिलेसम्म सार्वजनिक हुन्छ भनेर।
हजुर, हजुर हजुर।
मैले त भन्थेँ आजै सार्वजनिक गर्नुपर्छ, भोलि नै सार्वजनिक गर्नुपर्छ भनेर।
किन एकदम सुन्नु न, जनताले एकदम चासो लिएर के कहिले सार्वजनिक होला, के भएको छ त त्यहाँ, किन यो बाहिर हल्ला आछ होइन, पारदर्शिता किन भएन, आर्थिक अनियमितता भएको हो कि होइन भनेर जनता जान्न चाहन्छन् के। त त्यस कारण तपाईँ के भन्न चाहन्छ, कहिलेसम्म आउला? तपाईँ त समितिमा हुनुहुन्छ नि त।
हामी त जनता जस्तो तपाईँलाई सोध्ने हो, समितिमा त तपाईँ हुनुहुन्छ, तपाईँले त अधिकार दिएको छ नि त, कसबाट चाहिँ के के आउनु पर्ने हो त्यो त फुल अधिकार दिएको छ।
अभिभावकले यो चासो राख्नु स्वाभाविक हो।
अब कुन चरणमा पुगेको छ तपाईँको चाहिँ अडिट, कुन चरणमा कति प्रतिशत काम सम्पन्न भइसक्यो?
हाम्रो एकदम अन्तिम चरणमा छ
99% सिद्धियो।
सिद्धियो। अब गर्नुपर्ने हो भनेको अब 77-78 हो क्या,
र एकदम छिटो,
सिद्धियो।
77-78 हो। अब बल्ल अब यो 78को त अब असार सिद्धियो होइन,
यो भदौभरिमा तपाईँ सार्वजनिक सक्नुहुन्छ?
एकदम
कन्फर्म हो? हुन्छ नि?
ढुक्क हुनुहोस्।
त्यो त हुन्छ अब, किनकि अब तपाईँको त्यो त हुनैपर्छ, गर्नैपर्छ होइन।
हजुर
अब त्यो अब गाउँपालिकाले पनि माग्छ होइन अडिट,
हजुर। तपाईँको डेडलाइन भन्ने हुन्छ कि अन्तिम कहिले हो त भन्ने हुन्छ, त्यो छैन तपाईँको।
त्यो त छैन, होइन होइन त्यो होइन।
जहिले गरिन्छ 2 वर्ष लगाएर, अनि
एउटा चाहिँ तपाईँको जुन यो गाउँपालिकाले एउटा के गरिदिँदो रहेछ जस्तो
तपाईँ डेडलाइन भन्ने के यतिसम्म चाहिँ तपाईँ चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने हुन्छ नि त एउटा।
यहाँ के होइन के त्यो हुन्छ होइन। एउटा समस्या के आइदियो भने स्कुलमा अब गाउँपालिकाले अब समयमा नमाग्दो रहेछ, जस्तो अब असारको अब मानौँ है 3 महिनामा यिनीहरूले 3-3 महिना तलब दिँदो रहेछ, जस्तो असारको उनीहरूले हालिसक्यो होला मानौँ है मेरो सोचाइमा।
शिक्षा अधिकृत रमेश भुसाल हुन्छ नि, उहाँबाट निर्देश आउनु तपाईँहरूलाई।
खै अहिलेसम्म आएकै छैन। उहाँले चाहिँ पहिला चाहिँ एकदम राम्रो कुरा गर्नुभयो, तर अहिले चाहिँ उहाँ पनि त्यही अब खै अब टिचरहरूकै उसमा रहनु पर्नु हो जस्तो लाग्छ मलाई है।
तपाईँलाई।
किन सुन्नु न, अब असारमा अब उहाँले तलब हालिसक्नुभयो, अब त्यो आर्थिक मसान त सिद्धियो।
हजुर
अब उहाँले अब जहाँसम्म लाग्छ अब साउन भदौ असोज होइन, मानव अब त्यो असोज अथवा असोजमा पक्कै पनि उहाँले उ गर्नुहुन्छ, किनकि त्यतिखेर चाडपर्व हुन्छ।
हजुर हजुर
उहाँले स्कुललाई के भन्नु पऱ्यो भने असोज जुन त्यो तलब दिने भन्छ नि, त्यहाँभन्दा पहिले तपाईँहरूले आफ्नो के अरे लेखा परीक्षण गरेर यहाँ गाउँपालिका बुझाउनु, होइन भने हामी तलब रोका गरिदिन्छौँ भनेर उहाँले चाहिँ अलिकति अल्टिमेटम दिनु पऱ्यो कि।
हजुर
दिएपछि उहाँहरूको अब स्कुल तातिन्छ। यहाँ त के भइरहेछ भने एक किसिमले बुझ्दा अब प्रत्येक कहिले यो जहाँसम्म लाग्छ म यहाँ 3 वर्ष काम गरेँ होइन, जहिले पनि जुन यो वार्षिक उत्सव हुन्छ नि स्कुलहरूको, जस्तो प्रयास त अहिले त पुस महिनामा हुन्छ, कसैको माघ छ होइन, त्यसको लागि चाहिँ त्यति तयारी गरेर ढिलै के, जस्तो पुसमा छ भने अब मङ्सिरभित्र उहाँले
ठिक छ, त्यो तपाईँको उताको पाटो भयो। म अन्तिममा छु है, हामी अन्तिममा छौँ। अब हामीले सुनेअनुसार त्यो जुन बेरिजु देखिएको छ हिसाब नआएको 19 लाख, त्यो कुनै व्यक्तिहरूले चाहिँ चलाएको भन्ने हल्ला छ होइन। त्यो अब निर्व्याज चलाइएको भने त्योमा चाहिँ तपाईँले चाहिँ एकदम कडाभन्दा कडा छानबिन गर्नुपर्छ। यदि चलाएको पाइयो भने ब्याजसहित कसरी हुन्छ होइन, त्यो ल्याउन सक्नुपर्छ। के छ तपाईँहरू सक्नुहुन्छ त्यो गर्न?
त्यो त छ हाम्रो विचार छ,
हामी एकदम सकारात्मक
सक्नुहुन्छ नि, त्यो ल्याउनु पऱ्यो नि त।
त्यसमा सकारात्मक हामीले ल्याउँछौँ
तपाईँको जनताको पैसा त्यसरी निर्व्याज चलाउन पाइन्छ?
पाइन्छ,
त्यो ल्याएर हामी जनता समक्ष नै सार्वजनिक गर्छौँ।
त्यो सानो तपाईँले गर्न सक्नुपर्छ, त्यो जोस आँट हिम्मत तपाईँले गर्नुपर्छ। सक्नुहुन्छ नि तपाईँले।
त्यो त हामीले भनिसकेको छौँ, हामीले भनिसकेको छौँ।
अब कुनै पनि हालतमा त्यो 19 लाख रुपियाँ जुन चाहिँ बेरिजु हिसाब नआएको भनेको देखिएको छ होइन, त्यो कसले चलाएको छ, समितिभित्र हो कि एकाउन्टेन्ट आफैले हो कि अथवा कसले चलाएको छ, त्यो छिटोभन्दा छिटो तपाईँ चाहिँ पत्ता लगाएर जनतामा चाहिँ सार्वजनिक गर्नु होला होइन। म त्यही शुभकामना दिन चाहन्छु हजुरलाई। अन्त्यमा के भन्नुहोस् हजुरलाई?
त्यही हो, त्यो तपाईँले जे भन्नुभयो त्यही हो। र अब हामीले चाहिँ होइन
तपाईँहरू पनि एकदम तातिनु होला, तपाईँको फुल अधिकार छ, हामीलाई विश्वास छ, तपाईँहरू चाहिँ युवाहरू हुनुहुन्छ होइन, लेखा परीक्षणमा सत्य तथ्य के हो होइन, हिसाब चाहिँ आउने दिनमा पनि अब पनि होइन, अब जोसुकै हिसाब राख्नु होइन, उसले चाहिँ आर्थिक अनियमितता नगरोस्, पारदर्शिता होस्, जनतालाई चाहिँ सही सूचना दियोस् भन्ने हाम्रो चाहना हो होइन। गर्दाखेरि
होइन हाम्रो अब कामै सार्वजनिक लेखा समय काम हो नि, हाम्रो जनताको सामुन्ने त्यस दबाब आएको छैन, आउने अहिलेसम्म आएको छैन त्यस्तो, हामी ढुक्कसँग नै आएको छैन।
तपाईँलाई कुनै दबाब त आएको छैन? हिसाब गर्ने क्रममा आउँछ नि त दबाबहरू, तपाईँलाई के आएको व्यक्तिगत फोनहरू
त्यसो दबाब आएको पनि छैन, आए पनि हामी टेर्नेवाला छैनौँ।
एकदम निडर हुन्छ नि, सत्य तथ्य कुरा गरेर तपाईँको कुनै डर छैन।
एकदम निडर, एकदम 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 ढुक्क हुनुहोस्।
अनि कतिपय त डराएर राजीनामा दिएर म बस्दिनँ भन्ने पनि छ नि त। कतिपय घटना तपाईँले चाहिँ सत्य तथ्य कुरा निकाल्दाखेरि होइन तपाईँको जीवनमै खतरा हुने हिसाबले चाहिँ राजीनामा दिएको अवस्था पनि छ, त्यो आउँछ आउँदैन कि तपाईँले सार्वजनिक गर्न सक्नुहुन्छ?
यथार्थ कुरो जनता समक्ष ल्याउँदाखेरि अब खतरा हुन्छ भन्ने कुरो त्यसमा पनि हुन्छ,
सक्नुहुन्छ नि, त्यो त हुन्छ नि, हुन्छ कि हुँदैन भन्नु त?
एकदम
तर हामी त्यसबाट एक रति पनि हामी विचलित हुँदैनौँ।
विचलित हुनुहुन्न। हजुरलाई के लाग्छ?
हो, त्यो एकदम हामीले
तपाईँले सत्य तथ्य कुरा निकाल्दा तपाईँलाई कुनै खतरा आउन सक्ने सम्भावना देख्नु भएको छ?
भोलि त्यो छैन होइन, किनकि यो हामीले गर्नै पर्छ, किनकि हामीले अहिले गलत भन्यो भने भुलिएन होइन, कसैले अब उ गर्यो भने हामी पनि समातिनु पर्छ नि त, हामीलाई पनि डर छ नि।
हजुर,
हामीले त हाम्रो काम गर्ने भनेको हामीले निष्पक्ष काम गर्ने उद्देश्य निकाल्ने काम हो, भुलेन हामीले पनि त्यसमा चुक्यो भने त हामी पनि फसिन्छ।
तपाईँले सत्यता निकाल्ने हो। हजुर,
त्यही भएर हामी चाहिँ ढुक्कसँग कसैको डर करामा हामीले काम गरिन्न, हामीले जनताको लागि काम गर्ने हो।
तर जनताले त भन्छ नि त प्रतिवेदन किन सार्वजनिक हुन सकेको छैन समयमा, किन भनेर त प्रश्न आइरहेछ नि त।
आएको छ हजुर, त्यही भएर होइन यस्तो, त्यही त मैले भनिसकेँ नि अघि नै होइन, हाम्रो अभिभावकहरू पनि अलि चासो हुनु पर्यो, चासो हुनु पर्यो।
अनि जवाब दिनुहोस् न, तपाईँ किन ढिला गर्नु भएको छ? होइन, यसमा अभिभावकको किन दोष छ?
र अहिले
हामी त सुन्नु न, उहाँले अभिभावक अभिभावक भन्दै राख्नु भएको छ नि, यसमा अभिभावकको दोष के छ भन्नुहोस् त?
मैले त व्यक्तिगत रूपमा मैले कुरा गरौँ, मैले त पटक पटक पुरनजीलाई पनि भनेको छु, पटक पटक छिटो सार्वजनिक गर्नु पर्यो पुरनजी, होइन?
यो के यो लेखा परीक्षण सार्वजनिक नगर्नुमा अभिभावकको दोष छ र?
उहाँले अभिभावकले गर्दा भन्नुहुन्छ किन?
होइन, यस्तो हुन्छ, हामीले त ऊ गरेर हामीले त
होइन हजुरले भन्नु न, मैले उहाँलाई सोधिरहेको छु।
अभिभावकको दोष
यस मानेको कसरी छ?
त्यो हाम्रै दोष छ भन्नु।
अनि तपाईँहरू समितिमा बस्ने अनि अभिभावकले दोष दिनु मिल्छ?
होइन, सूचनाको हकमा उहाँले आएर माग्न हेर्नु सक्नुहुन्छ नि त, स्कुलमा छ त प्रतिवेदन भन्नु खोजेको मैले।
सबै अभिभावक शिक्षित कहाँ हुनुहुन्छ?
त्यही भएर अनि अहिलेको समस्यामा अहिलेको अवस्था कस्तो भने अहिले चाहिँ त्यो जुन यो हामीले अभिभावक भेला बोलाउने भनेको छ नि, उहाँले चाहिँ बच्चा छिटो भर्ना गरिदिएको भएपछि हामीले भेला बोलाएर हामीलाई पनि सजिलो हुन्थ्यो, स्कुललाई पेल्नु हुन्थ्यो, बच्चाहरू आइसके स्कुलमा भर्ना भइसके छिटो ऊ घर होइन त के हो भने अब भोलि होइन सीमित रूपमा अब अभिभावक भेला गऱ्यो, फेरि पछि होइन हामीले पनि उ गर्थ्यौँ भनेर हामीलाई पनि ऊ आयो कि हामीलाई आफ्नै ऊ आयो कि शङ्का आयो कि भोलि होइन उहाँहरूले पनि हामीलाई किन उपस्थित गराएन, हामीलाई किन बोलाइएन भनेर हामीले त्यहाँ वेटिङ गरेको कारण त्यो एउटा कुरा चाहिँ।
हजुर
अब जहाँसम्म मलाई लाग्छ सबै अभिभावकहरू आइसक्नुहुन्छ, आइसकेपछि उहाँहरूको जुन बच्चाहरू हुन्छ नि सबैलाई अब भर्ना गरिसकेपछि हामी छिटै अभिभावकलाई बोलाएर गाउँपालिकादेखि स्वीकृति लिएर, किनकि अहिले कोभिडको ऊ छ होइन,
एउटा
हजुर।
अब उनीहरूले पनि स्वीकृति दिनु पऱ्यो भोलि होइन अब अरे स्वीकृति लिएर अनि हामीले चाहिँ यो छिटै नै अब के अरे व्यवस्थापन समिति गठन गर्ने हामी छौँ होइन।
अन्तिममा हजुरले चाहिँ अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले एउटा कुरो के भन्नु कसो यो कोभिडको कारणले अथवा विभिन्न कारणले भेला सम्मेलन गर्न पाउने जस्तो कुरो गाउँपालिकाले भयो भन्दा के गर्ला होइन। के हो भने यहाँ राजनीतिक पार्टीका सभा सम्मेलन जुलुसहरू गर्न पाउने होइन, विद्यालयको व्यवस्थापन समिति गठन गर्नमा कोभिडले रोक्छ र?
हजुर, हो। अनि सही कुरा गर्नु हजुरले।
त्यस कारणले यो व्यवस्थापन समितिको म्याद सिद्धिसक्यो, यो समितिको चाहिँ अब वैधानिकतामाथि पनि प्रश्न उठ्छ होइन।
ए आडकाल गरिदिएको छ। हजुर हजुर।
त्यस कारण छिटोभन्दा छिटो चाहिँ अभिभावक भेला गरेर व्यवस्थापन समिति गठन गर्ने।
अन्तिममा हजुर चाहिँ होइन यस लेखा परीक्षण समितिको चाहिँ सदस्य नाताले अभिभावकलाई कहिलेसम्म चाहिँ अब तपाईँले चाहिँ होइन यो प्रतिवेदन सार्वजनिक गर्नुहुन्छ, यसो प्रतिबद्धता व्यक्त गर्नु न
हजुर, यो छिटोभन्दा छिटो भदौभरिमा सार्वजनिक हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुरले भने अन्तिममा अब अभिभावकलाई
मेरो इच्छा पनि त्यही छ, म भदौमै हामीले गर्छौँ।
भदौभित्रमा तपाईँको चाहिँ यो आम्दानी खर्च सबै चाहिँ सार्वजनिक गर्नुहुन्छ होइन?
हामी एक दुई दिनमै अब स्कुलको मिटिङ बस्छ अनि त्यसपछि लगत्तै हुन्छ, खासै धेरै छैन, एक हप्ताभित्र हामीले गर्न सकिन्छ।
हजुर। हस् त, हजुरले चाहिँ यो जुन रुद्रपुर मा.वि.मा होइन जुन आर्थिक पारदर्शिता नभएको भन्ने यसो जुन हल्ला थियो त्यसबारेमा चाहिँ होइन जनताहरूलाई चाहिँ यसरी चाहिँ छलफलको माध्यमबाट चाहिँ अब प्रकाश पार्ने चाहिँ प्रयास गर्नुभयो। दुवैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।